बागलुङ जिल्लाको पश्चिमी भूभागमा अवस्थित ताराखोला गाउँपालिका भित्र रहेको यो एउटा सुन्दर गाउँ करिमेला। यहाँ हरेक वर्ष यसै समयमा एउटा भव्य मेला लाग्ने गर्दछ। यतिखेर असारे साँस्कृतिक संरक्षण मञ्चको आयोजनामा ऐतिहासिक असारे मेला तथा प्रथम ताराखोला कप-२०८३ सञ्चालन भइरहेको छ, जहाँ विभिन्न खेलकुद प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रमहरू रहेका छन्। सोही अवसरमा तयार पारिएको यो भिडियो तपाईहरूका लागि।
Hello everyone, welcome to my another new video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु। तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा स्वागत गर्दै म सामान्य जानकारी गराउन चाहेँ आजको भिडियो बारेमा। तपाईँले मेरो टाइटल र थम्बनेलबाट त लगभग लगभग तपाईँहरूले चाहिँ धेरै कुराहरू थाहा पाइसक्नुभयो, तैपनि म सामान्य जानकारी गराउँछु। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यतातिर चाहिँ नाचगान भइरहेको छ होइन, नौमती पञ्चे बाजामा। त्यसै गरी यतातिर धेरै दर्शक महानुभावहरू उपस्थित भइसक्नु भएको छ। यो के कहाँ के हुँदैछ भन्ने कुरा तपाईँहरूले सामान्य जानकारी त पाउनुभयो, तर चाहिँ हाम्रो चाहिँ यस बागलुङ जिल्लाको ताराखोला गाउँपालिका अन्तर्गत रहेको असारे साँस्कृतिक संरक्षण मञ्चले आफ्नो ऐतिहासिक असारे मेला प्लस प्रथम ताराखोला कप है 2083 सञ्चालन गरिरहेको छ। सोही अवसरमा हामीले आज 27 गते मूल समारोहको कार्यक्रमलाई तपाईँहरू चाहिँ जोड्दैछौँ र त्यो कुरा म तपाईँहरूलाई भिडियोमा देखाउँछु भनेर मूल कार्यक्रम समारोह स्थल तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पछाडि ब्याकग्राउन्डमा रहेको त्यहाँ चाहिँ विभिन्न किसिमका प्रतियोगितात्मक कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ भने आज चाहिँ हामी मूल समारोह कार्यक्रममा विभिन्न यो ताराखोलाका स्थानीय है झाँकीहरूले अतिथि कलाकार खेलाडीवर्गहरूले चाहिँ हामीहरू चाहिँ स्वागत गर्दै चाहिँ हामी चाहिँ त्यो मूल कार्यक्रम समारोह स्थलतर्फ चाहिँ लैजान तयारी गरिरहेको छौँ। यतिखेर असारको 27 गते आज है थोडा बर्सातको समय पनि हो, त्यसैले चाहिँ हल्का पानी परिरहेको छ। यसै बिचमा पनि हामीले चाहिँ टक्क चाहिँ अतिथिहरूलाई खेलाडी कलाकारहरूलाई चाहिँ विभिन्न ताराखोलाका चाहिँ स्थानीय झाँकीहरूद्वारा चाहिँ स्वागत गर्दै त्यो कार्यक्रमतर्फ लैजाने तयारी गरिरहेको छ। के के हुन्छ हामी तपाईँहरू चाहिँ देखाउँछौँ। यसै मौसम पानी परिरहेको छ। दर्शक महानुभावहरू यसरी छाता ओढेर प्रतीक्षा गरिरहनु भएको छ कार्यक्रमको सुरुवातीको समयलाई तपाईँले देख्न सक्नुहुन्छ। ल साथीहरू, यतिखेर चाहिँ हामी अब कार्यक्रममा उपस्थित प्रमुख अतिथि कलाकार है खेलाडी सम्पूर्णलाई स्वागत गर्दै हाम्रो यो करिमेलाको गाउँदेखि टाढी त्यहाँनिर मेला भएको स्थानमा जहाँ चाहिँ मूल समारोह उद्घाटनको कार्यक्रम छ त्यहाँतर्फ जाँदैछौँ। त्यसको लागि यतिखेर सबैभन्दा अगाडि यही ताराखोलाको मगर सोरठी नृत्यले उपस्थित अतिथिगण, कलाकार, त्यसै गरी खेलाडी सम्पूर्णलाई समाजसेवी बुद्धिजीवी को को समावेश हुनुहुन्छ सबैले स्वागत गर्दै हाम्रो चाहिँ मुख्य स्थलतर्फ चाहिँ जाने कार्यक्रम सुरु भइसकेको छ। म तपाईँहरूलाई त्यो देखाउँदैछु भिडियो मार्फत है। ल हाम्रो करिमेलाको गाउँदेखि अब यसरी जाँदैछौँ है त।
बाजाले साथीहरू देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को लाइनमा पनि अर्को नौमटी पञ्चे बाजा रहेको छ साथीहरू यहाँनिर। र दर्शक महानुभावहरू, यतिखेर चाहिँ अतिथिलाई फ्रन्ट लाइनमा ताराखोलाको मगर सोरठी नृत्यद्वाराको स्वागत हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यस उपस्थित अतिथि कलाकार सम्पूर्ण स्वागतको लागि यहाँनिर क्लबका पदाधिकारीहरू दिदीबहिनीहरू यसरी चाहिँ दिनुभएको छ। यहाँनिर फुल है, पानी अमलाको सुन्दर फुल, यसरी जमरा टिकाले यहाँनिर स्वागत हुँदैछ। र त्यो अतिथिलाई लिएर फेरि झाँकीहरू नजिकै हुनुहुन्छ। क्लबका अध्यक्ष बहादुर घरतीलाई यहाँको ताराखोला मगर समाज भैलोटोली अर्थात् यहाँको सोरठी नृत्यका गुरुमाले खादा उडाएर सम्मान गर्दै हुनुहुन्छ यतिखेर।
हत्या जमरा जमरा हटाइदेऊ, हटाइदेऊ जमरा।
यतिखेर चाहिँ असारेका अध्यक्षले मगर सोरठी नृत्य समूहका गुरुमालाई खादा माला फुल जमरा गरेर लगाएर स्वागतको कार्यक्रम भइरहेको छ। त्यसै गरी यतातिर नाच नृत्यहरू धमाधम भइरहेको छ। विभिन्न समूहहरूले आफ्नो झाँकी प्रदर्शन गरिराख्नु भएको छ। र यतिखेर भने हाम्रो कार्यक्रमको प्रमुख अतिथि प्रदेश सभा सांसद जित शेरचनज्यूलाई क्लबका अध्यक्षले खादा बाँधेर स्वागत गर्ने काम भइरहेको छ। खादाद्वारा जमरा।
सरको त
हाम्रो मगर कल्चर अनुसार विशेष गरेर यो सेतो फेता हाम्रो मगर कल्चरमा निकै नै प्रख्यात छ। अतिथिगणहरूलाई सम्मान गर्ने क्रममा विभिन्न समयमा प्रयोग हुने गर्छ हाम्रो यो
यस्तो खसेको यता घुसाएको होला है सर।
पुष्पगुच्छसहित उहाँले पनि सम्मान र स्वागत भएको छ। पुष्पगुच्छ सहित स्वागतको कार्यक्रम चलिरहेको छ। गाउँपालिकाका उपाध्यक्ष भीमबहादुर रोका ओमबहादुर क्लब असारे संस्कृति संरक्षण मञ्चका अध्यक्ष ओमबहादुर रोकाले फेता फुटाउँदै हुनुहुन्छ।
मारुनी सांस्कृतिक झाँकी टोलीलाई यतिखेर स्वागतको काम भइरहेको छ।
कोही कोहीलाई लगाइदिनु हो।
मैले पनि पार्दैछु,
यहाँ हेर न, उहाँ नानीहरू कहाँ गयो र? उहाँ नानीहरू आउँदैछ नि, त्यो नानीलाई समातेर दियो है।
लगाइदिनु। ल पाइयो है, हामी ट्याक्क पायो। अब स्वागत भयो। हामी अब कार्यक्रमतर्फ जाँदैछौँ, स्थलतर्फ साथीहरू। त्यही हो, ल ट्याक्क फुलहरू है, पानी अमला प्लस त्यसको फुलहरू रे। मगर सोरठी नाचो यतिखेर यहाँ आइपुगेको छ अतिथिगणहरूलाई लिएर। यसको पछाडि अतिथिगणहरू हुनुहुन्छ भने त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर थप अतिथिहरूलाई उपस्थित दर्शकहरू, खेलाडीहरू सबैलाई स्वागत गर्ने काम चाहिँ त्यहाँनिर भइरहेको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ माहौल यस्तो छ है। दिदाहरू हाम्रो ताराखोले के छ दिदा, हो हेरिरहेको छौ? ल ठिक छ। ल यसरी दर्शकहरूको उपस्थिति व्यापक छ। साथीहरू, हामीहरूले आजको यो उद्घाटन समारोह कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि चाहिँ लागि परिरहेका छौँ। अतिथिहरू त यतातिर चाहिँ गइराख्नु भएको छ भने केही दर्शकहरू है त्यतातिर आउँदै हुनुहुन्छ। त्यहाँ स्वागतको काम पनि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा। ताराखोलाको मगर सोरठी नृत्य तपाईँहरूले देखिहाल्नुभयो। त्यसै गरी यहाँ पछाडिबाट विभिन्न थरीका पञ्चेबाजाहरूले अतिथिहरूलाई मनोरञ्जन दिलाउँदै स्वागत गर्ने काम भइरहेको छ। हामी कार्यक्रम स्थलको नजिक नजिक आइपुगेका छौँ साथीहरू। हाम्रो प्रमुख अतिथि यहाँनिर हुनुहुन्छ। यहाँभन्दा अगाडि मगर सोरठी
हेलो,
समूह छ, त्यस पछाडि यहाँनिर अतिथिगणहरू हुनुहुन्छ,
समस्त आदरणीय ठुलोबडा दर्शक महानुभावहरू, यो सांस्कृतिक मेला जिल्ला कल्चर र यो कल्चर नगरपालिका वार्ड नम्बर 8
त्यस पछाडि अन्य झाँकी टोलीहरूले थप उपस्थित दर्शक महानुभावहरूलाई मनोरञ्जन गराउँदै हाम्रो कार्यक्रमतर्फ लैजाने तयारी गरी कार्यक्रम स्थलतर्फ लैजाँदै हुनुहुन्छ।
प्रस्तुत भइरहेको छ। वार्ड नम्बर 8 कल्चर हाउसको
तपाईँहरूले देख्न सक्नुहुन्छ उल्लासमय उपस्थिति छ।
प्रस्तुत भइरहेको छ।
आजको हाम्रो उद्घाटन समारोह कार्यक्रम भव्य हुनेछ साथीहरू।
आजको यो चौथो खेल
म तपाईँहरूलाई अब यो समूहलाई छोडेर थोरै अगाडि लैजाँदैछु। यहाँनिर अर्को समूह छ।
आज यो
अवस्थामा रहेको यो झ्याउरे चुट्का हो। हाम्रो ताराखोलामा अझै पनि गाउँदै गरिन्छ यस्तै मेला पर्वहरूमा। अब यसरी जम्मा भएर चाहिँ गाइन्छ है झ्याउरे चुट्का।
रमाइलो।
जम्मै गीत
सारेले लिएको खुसी खुसीमा मार्ने हो बुरकुसी।
ल साथीहरू, यतिखेर ताराखोलामा लोप उन्मुख अवस्थामा रहेको यो झ्याउरे चुट्का भाका पनि मैले तपाईँहरू देखाएँ। त्यसै गरी अन्य यसरी नै विभिन्न समूहले उपस्थित अतिथिहरूलाई होइन, कलाकार खेलाडी वर्गहरूलाई अनि दर्शक महानुभावहरूलाई मनोरञ्जन गराउँदै कार्यक्रमको मूल स्थान है, मूल समारोहमा सहभागी गराउँदै हुनुहुन्छ। तपाईँले देख्नु भएको छ है, यतिखेर विभिन्न झाँकी समूहले आफ्नो झाँकी प्रदर्शन गर्दै कार्यक्रम स्थलतर्फ अतिथिहरूलाई लैजाने कार्यक्रम चलिरहेको छ। हाम्रो देवेन्द्र दाइ ठिक छ नि? ल है, यहाँनिर आइसक्यो नौमती पञ्चे बाजा दुईवटा टोली।
जङ्गल आइपुगेर छ भने
यहाँनिर ताराखोलाका युवा युवतीहरूको धमाकेदार प्रस्तुति हामी यहाँनिर देख्न सक्छौँ है साथीहरूलाई है। हेर्नुहोस् त, यहाँनिर एउटा स्वागत गेट छ, हामी स्वागत गेटनिर आइपुगेका छौँ है। नौमती पञ्चे बाजा यतिखेर ल है कार्यक्रमको मुख्य स्थलतर्फ प्रवेश गर्दैछ। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्वागत गेट नजिकै आइपुगेका छौँ है।
ल यतिखेर हाम्रो मगर सोरठी नृत्य प्रस्तुत गर्दै मगर टोलीले अतिथिहरूलाई कार्यक्रमको स्थल नजिकै ल्याइपुर्याइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा है त। अतिथिहरूलाई ल्याउन लामबद्ध भएर चाहिँ अतिथिहरू आउँदै हुनुहुन्छ।
भोलिन्टियर मित्रहरू
यो सुन्दर नृत्य प्रस्तुत गरिराख्नु भएको छ मगर टोलीले।
विकौँ
हामी कार्यक्रमको स्थल नजिक आइपुगेका छौँ है साथीहरू।
खेलाडी उपस्थित भएको कारणले गर्दाखेरि विकौँतर्फ आवत जावतको निम्ति सहजीकरण गरिदिनका लागि भोलिन्टियर मित्रहरूलाई अनुरोध छ। यो खेल सकिए लगत्तै हामी साउने र सिन्धमालीको बिचमा प्रतिस्पर्धा गराउनेछौँ। तसर्थ दुवै टिमका खेलाडी सदस्य मित्रहरूलाई तयारी अवस्थामा बसिदिनका लागि अनुरोध छ। निकै उत्कृष्ट ब्लकसँगै सम्झौता गर्दै जङ्गल 6, लाबिन्टे 11-10,
दर्शक महानुभावहरूको उल्लासमय उपस्थिति छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीहरूको कार्यक्रमको मूल स्थानतर्फ हामी आइसक्यो। यहाँ भलिबल म्याचहरू पनि सञ्चालन भइरहेको छ साथीहरू। ल अतिथिहरू यतिखेर हाम्रो कार्यक्रमको स्थल लिएर आइपुगिसक्नुभयो। र हाम्रो यो कार्यक्रम स्थल हल्का मौसम प्रतिकूल मौसम छ, पानी परिरहेको छ, हल्का आकाशतिर धुम्म कुहिरो लागेको छ, बर्सातको मौसम रिमझिम रिमझिम पानी परिरहेको छ, तर पनि त्यति ठुलो पानी परिरहेको छैन, यसलाई हामी सुखद नै मान्नुपर्छ।
अङ्क जोड्दै जङ्गल हाउस 12-10 रहेको छ।
दर्शक साथीहरू, हामीहरूले अतिथिहरूलाई लिएर आउने काम यहाँनिर चाहिँ आइपुगेको छ, प्राङ्गणको स्थलमा आइसकेको छ है। हल्का पानी परिरहेको छ, ग्याम नसकिएको कारणले गर्दा त्यहाँ ग्याम हुँदैछ।
21-22।
अनि यतातिर फेरि अनि नौमती टोलीले थप मनोरञ्जन गराउँदै हुनुहुन्छ नाचेर।
Player substitution by Team Sindhame, number 4 out, number 6 in.
हेर्नुहोस्, आफ्नो समूह आफ्नो टोलीहरूबाट उपस्थित दर्शक महानुभावहरूलाई यसरी मनोरञ्जन गराउने काम भइरहेको छ।
Score 21-22. 23-21। Hong Kong 10, Hong Kong 21 चौले जङ्गल हाउस 21 रहेको छ।
हामीले यसलाई छाता महोत्सवको रूपमा पनि लिने गरेका छौँ। दर्शक साथीहरू, बर्सातको समय छ, वर्षाको समय पानी यसरी नै परिरहन्छ, तर पनि हामी निरन्तर रूपमा यसरी कार्यक्रमहरू चलाइरहेका छौँ।
22-23।
यतातिर प्रतियोगितात्मक कार्यक्रमहरू चाहिँ चलिरहेको छ। यहाँ कुनै पानी भन्न पाइँदैन है, किनकि बर्खाको टाइममा यसरी नै चलिरहन्छ कार्यक्रम भनेको।
बाई।
र उहाँ आइपुगेर चाहिँ विशेष नृत्य प्रस्तुत गरिरहेको छ यो समूहले। ल
आर्थिक मामिला मन्त्रालयका माननीय मन्त्री आदरणीय व्यक्तित्व श्री जितबहादुर शेरचनज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गर्नको लागि पनि म अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ताराखोला गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष भद्रबहादुर घरती सरलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 3 का कार्यवाहक वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व प्रेम बहादुर बुढाथोकीलाई आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 4 का वार्ड अध्यक्ष जितबहादुर खत्रीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने गलकोट नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व पवन हमालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गलकोट नगरपालिका 2 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व हिमबहादुर भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँको संस्कृति झल्किने झाँकीहरू प्रदर्शन भइरहेको छ र यहाँहरूले पनि अवलोकन गर्दै हुनुहुन्छ र यो झाँकीद्वारा हाम्रो अतिथिगणहरूलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी आसन ग्रहणको लागि पूर्व वार्ड अध्यक्ष ताराखोला गाउँपालिका 5 का रामबहादुर रोका सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ताराखोला गाउँपालिका वार्ड नम्बर 4 र 5 का वार्ड सदस्यज्यूहरू चन्द्रा रोका, तारानाथ कणेल, जयकली दर्जी, तिलकुमारी बुढाथोकी, सीता विक, अनन्त कणेल ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भक्तबहादुर घरतीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु भने खम्बर बहादुर रोकाज्यूलाई पनि आसन ग्रहणको लागि घरतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
टोली पनि हाम्रो कार्यक्रम स्थलतर्फ आइसकेको छ।
त्यसै गरी स्वर्गीय कृष्णा घरती मगरको बुवा टोपबहादुर घरतीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्य ताराखोला जलविद्युत लिमिटेडका जनसम्पर्क अधिकृत तथा गोकर्णज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई विनम्र अगाडि बढाउँदै उहाँहरूलाई आनन्द र हाम्रो अगाडि भएका झाँकीहरू क्रमशः अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी ताराखोला जलविद्युत लिमिटेडका प्रबन्धक बलबहादुर विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी होटल व्यवसायीहरूको तर्फबाट कपिल खड्का घरका प्रोपराइटर प्रेम घरतीज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी साइकल व्यवसायीहरूको तर्फबाट श्री लड्डु सुवेदीलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा पूर्व वार्ड अध्यक्ष ताराखोला गाउँपालिका वार्ड नम्बर 5 का लालराम भुजेल, त्यसै गरी चन्द्रकली परियारज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। नौमती पञ्चबाजा समूहका लाल आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी नौमती पञ्चबाजा समूहको तर्फबाट प्रसाद पुनज्यूलाई आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी एनवाइसी समावेशी पञ्चेबाजा समूहको तर्फबाट पोखरा मोकाज्यूलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी एनएफएको तर्फबाट राष्ट्रिय कृष्ण शेर्पाज्यूलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी टोपबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी ईशान थापाज्यूलाई आसन ग्रहणको लागि पनि म मञ्चमा आमन्त्रण गर्दछु।
यस्तो पानी परिरहेको छ, सबैले यो छाता महोत्सवको रूपमा पनि हामीहरूलाई चिन्छ साथीहरू, किनकि हरेक वर्ष असार महिनामा हामीहरूले यो असारे सांस्कृतिक संरक्षण मञ्चले आफ्नो वार्षिक उत्सव मनाउने गर्छ।
त्यसै गरी नेपाल व्यवसायीहरूको तर्फबाट जगत घरती मगरज्यूलाई पनि आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। किसान तर्फ वरिन्द धनुवार खेलाडी रिजमान घरतीज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु।
यो वर्ष ऐतिहासिक असारे मेला तथा प्रथम ताराखोला कप हामीले यतिखेर सञ्चालन गरिरहेका छौँ।
र सम्पूर्ण शिक्षकहरूको तर्फबाट
सही अवसरमा आज मूल समारोहको कार्यक्रम रहेको छ।
श्री नरबहादुर घरतीज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु।
पानी परिरहेको छ, तर पनि उपस्थित दर्शक महानुभावहरूले यसरी उपस्थित दर्शक महानुभावहरूले यहाँका स्थानीय विभिन्न झाँकीहरूको समूहमा आफूलाई प्रवेश गरेर आफ्नो नृत्य यसरी प्रस्तुत गर्नुभएको छ, मनोरञ्जन दिइराख्नु भएको छ।
त्यसै गरी चलचित्र व्यवसायीको तर्फबाट मेरी ताराखोला मल्लिका लाई म मञ्चमा आमन्त्रण गर्दछु भने ताराखोला प्रतिनिधिलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, कुनै पानीको प्रवाह नै नगरी यसरी चाहिँ मनोरञ्जन
असारे संस्कृति संरक्षण तर्फ युवा पुस्ताको निर्माण हुनुभएका नवीन रोका मगर र निशा रोका मगरलाई पनि युवा युवतीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै मञ्चमा आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दै आसन ग्रहणको क्रमलाई क्रमशः म अगाडि बढाउने यहाँहरूको माझ म बाचा गर्दछु।
दिलाइराख्नु भएको छ है त। ल ल साथीहरू, यस्तो छ माहौल। ल
र पनि झाँकीलाई क्रमशः अगाडि बढाइदिनु होला। र यो ऐतिहासिक असारे मेला 2083 तथा प्रथम ताराखोला कपमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण दर्शक, खेलाडी, अतिथिगणहरू, कलाकार, पत्रकारदेखि लिएर यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ।
मञ्चको अगाडि जाऊ है।
र यहाँहरूको बिचमा हाम्रो आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट आजको यस कार्यक्रमलाई विशेष सम्बोधन रहने कार्यक्रम छ। यहाँहरूको बिचमा उहाँहरूले सम्बोधन गर्नुहुनेछ भने त्यसै गरी राष्ट्रिय स्तरमा चर्चित कलाकारहरू नवीन राणा, सुनिता परियार र चर्चित मोडलको साङ्गीतिक प्रस्तुति रहने जानकारी पनि म यहाँहरूको बिचमा गराउन चाहन्छु। र अहिले पानी परिरहेकोले सम्पूर्ण दर्शकहरू धैर्यताका साथ रहिदिनु होला र यो झाँकीलाई क्रमशः अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर ताराखोला गाउँपालिकामा रहेको कला संस्कृति झल्किने खालको झाँकी मार्फत यहाँ पञ्चेबाजा समूह रहेको छ, नौमती पञ्चेबाजा समूह, एनवाइसी समावेशी पञ्चेबाजाको समूह रहेको छ। यहाँहरूलाई विशेष विशेष धन्यवाद। र एवं रीतिले क्रमशः अगाडि यहाँहरू अगाडि बढिदिनु होला। त्यसै गरी हाम्रो पछाडिको रोमा हाम्रो मञ्चको बायाँपट्टि रहेको ठाउँमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पश्चिम रोमा रहनुभएका दुर्गा पञ्चबाजाको समूहको लागि रहेको छ। यहाँहरू पनि क्रमशः अगाडि बढिदिनु होला। र हाम्रो तीनवटा पञ्चबाजा समूह रहेको थियो भने यहाँको ताराखोलाको सबैभन्दा चर्चित कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। पानी पनि एकदमै ठुलो परिरहेको छ।
ल है त, यत्रो पानी पर्दा पनि उहाँहरूले ल सरासरी अगाडि जानु, अगाडि जानु, यहाँ अगाडि सरासरी उता यहाँ अगाडि गर,
यो झाँकीमा सहभागी हुने आदरणीय
अगाडि अगाडि अलि अगाडि
सहभागी हुने सबैलाई अगाडि गर्नको लागि म अनुरोध गर्दछु र हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
भयो।
ऐतिहासिक असारे मेला तथा प्रथम ताराखोला कप 2083मा पाल्नुहुने सम्पूर्ण पाहुना अतिथिगणज्यूहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै एकदमै ठुलो पानी परिरहेको हुनाले यो झाँकीको क्रमलाई हामी पुनः जोड्ने बाचा गर्छौँ र केही समयको लागि पानी परिरहेको हुनाले यो झाँकीलाई हामी केही समयको लागि रोक्नेछौँ र हामी
साथीहरू, यतिखेर असारे सांस्कृतिक संरक्षण मञ्चको ऐतिहासिक असारे मेला तथा प्रथम ताराखोला कपको उद्घाटन कार्यक्रममा हामी यतिखेर जोडिरहेका छौँ।
र माइक्रोफोन पनि उपलब्ध गराइदिनु होला कृपया।
तपाईँहरूलाई यहाँनिर प्रमुख अतिथिले अब ब्यानर वाचन गर्दै उद्घाटन गर्ने तयारी भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
भौगोलिक तथा जातीय विविधता, कला संस्कृतिको प्रवर्धनमा हाम्रो सहभागिता, ऐतिहासिक असारे मेला तथा प्रथम ताराखोला कप 2083 उद्घाटन समारोह कार्यक्रम 2083। धन्यवाद।
प्रमुख अतिथि
यतिखेर उद्घाटन समारोहमा उपस्थित हुनुभएका दर्शक महानुभावहरूलाई म तपाईँहरूलाई देखाउँदैछु। टाढा टाढाबाट यो वर्षाको समयको परवाह नगरीकै हाम्रो कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सुसम्पन्न गर्नको लागि सहयोग गरिदिनु भएको छ।
आर्थिक मामिला मन्त्रालयका माननीय मन्त्री जीतबहादुर शेरचनज्यूलाई हार्दिक आभार र सम्मान व्यक्त गर्दै अबको कार्यक्रममा म छोटो मन्तव्यको क्रमलाई यहाँ जोड्न चाहन्छु र 3 दिन र यो।
उहाँहरूप्रति पनि हृदयदेखि नै आभार प्रकट गर्दछु। साथीहरू, तपाईँले हेरिहाल्नुभयो है भिडियोमा सबै कुराहरू। हाम्रो यस असारे सांस्कृतिक संरक्षण मञ्चको आज चौथो दिन मूल समारोहको कार्यक्रम पनि रहेको थियो। अनि सोही क्रममा सब भिडियोमा तपाईँले देखिहाल्नुभयो, हामीले यहाँ उपस्थित हुनुभएका अतिथिगणहरूलाई यी ताराखोलाका विभिन्न समूहहरूले आफ्नो झाँकी प्रदर्शन गर्दै अनि उनीहरूलाई चाहिँ स्वागत गर्दै हाम्रो यो कार्यक्रमको मूल समारोह स्थलसम्म ल्याइ पुर्यायो। त्यो अन्तिम अन्तिमतिर पानी परेको कारणले गर्दा, किनकि असारमा चलेको थियो यो कार्यक्रम होइन, त्यसैले चाहिँ बर्खाको सिजन पानी परिहाल्यो। त्यस पछाडि एकदमै रमाइलो भएको थियो। त्यो सम्पूर्ण भिडियोमा तपाईँहरूले हेरिहाल्नुभयो। तपाईँहरूले भिडियो कस्तो लाग्यो मेरो कमेन्टमा पनि लेख्नुहोला है। र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला भन्दै आगामी भिडियोमा पुनः हाम्रो भेट हुनेछ। अहिलेलाई चाहिँ छुटिन्छु। नमस्कार, see you next video, bye bye.